Good morning everyone. अब चाहिँ हामी जाँदैछौँ। मैले त्यो हिजो त्यसको पनि भिडियो बनाएको थिएँ कि फुल हो त्यो। अब चाहिँ हामी घर लाग्यौँ। अनि फुलै फुल कस्तो राम्रो छ क्या। हाम्रो यात्रा सुरु भयो, अब घर जाने यात्रा। चिसो चिसो मौसमबाट अब हामी गर्मीतर्फ लाग्दैछौँ। पुरानो घर, अहिले हामी बसेको चाहिँ त्यहाँ चाहिँ नयाँ घर रहेछ। अब गाडी कति सजिलो के, अब यहाँ पाहाडतिर आउँदा त घरमै लिन आउने है, घर नै पुऱ्याउनु आउने। अझ हिजो त गुरुजीलाई पनि हामीले, भाइलाई पनि हामीले यहीँ राखेको के। अहिले जानुलाई कति सजिलो भयो। अहिले 5:45 बज्यो, म त 3 बजेदेखि नै उठेर बसेको। कति आनन्द, बिहान उठ्ने बित्तिकै यस्तो हेर्न पाइन्छ, हुस्सो लागिरहेछ पुरा।
पठाइदिइराख न। हुन्छ त।
ल नानी चाहिँ यहीँ बस्ने हो नि त।
ल्याएर उहाँ पनि झर्थ्यो कहिले कहिले।
बस्नु है बाबु बेबी।
अलिकति अगाडि बस्नु, अगाडि बस्नु।
अहिले चाहिँ हामी घरबाट अलिकति पर आइपुगेको छौँ। अनि अब यहाँ चाहिँ घर घरमा लिनु जानु छ नि त गाडी। अनि यो गाडी चाहिँ अहिले फेरि अब कसलाई लिनु जानुलाई अब घरमा जाने अरे, अनि त्यसपछि मात्रै यहाँ आइपुग्छ। हामी चाहिँ अनि एकछिन यहीँनिर बस्ने। ओहो कस्तो चिसो। ल गयो, आफ्नो लाएको रौँ ठाडो ठाडो भएको छ। हिजो नि मैले हाफै लगाएको थिएँ होइन, त्यस्तो मलाई त त्यहाँ एक ठाउँ मात्रै जाडो भयो। आज त यहाँ हिँड्ने बित्तिकैदेखि चिसो हुँदैछ। चिसो चाहिँ फेरि ठ्याक्कै मेरो आँखामा हुन्छ क्या, सुन्निएको जस्तै हुन्छ नि त। कुन्दाको सानो आँखा छ त्यसमाथि पनि। उहाँले त झन् हाफ प्यान्ट लगाएर आउनु भएको छ।
हाम्रो गाउँ चाहिँ त्यो गाउँ हो क्या पारी।
यो देखेको
यो होइन, यो त अघि ऊ त माथिको त्यो के शाखाधर के भने जस्तो लाग्यो तिमीले, के पो भन्थ्यौ ती माथि मन्दिर भएको त्यहाँबाट उता त हो नि, ऊ त कुहिरो लागेको मुनि हो क्या अघि हामी घर आएको।
त्यो त के अन्त यति टाढा आइसक्यौँ तर कस्तो एकैछिनमा आएको जस्तै। मलाई त्यो गाडीमा धङधङ्गी हुन्छ नि, त्यस्तो फिलै भएको छैन। हाम्रो हिरोनी चाहिँ यहाँ छन्। यहाँ चाहिँ भने नि यहाँ एउटा सानो पसल छ। अनि घर चाहिँ यहाँनिर छ भने अब यति बिचमा चाहिँ छैन। अनि पर छ एउटा, अनि फेरि यता गएर छ अलिकति। अनि एक चाहिँ उहाँ डाँडामा, हामी यताबाट आएको, नजिक नजिक छैन। यो चाहिँ कृषक समूह रहेछ, पौरसी बहुउद्देशीय युवा कृषक समूह। ल ल हामीले चाहिँ टाइम पास चाहिँ यहाँ दह्रो गर्ने ठाउँ भेट्यौँ क्या। ओहो फोटो खिच्दैछ पोज पोज लगाएर। छेउमा साथी बसिरहेछ, नतानिकन के गरेको होला। पढ्दाखेरि बस्ने ठाउँ अरे सानोको सम्झिँदैछ। यही हो पढेको स्कुल?
विद्यालय।
ए राम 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 राम, उहाँदेखिको यहाँ अहिले स्कुल चाहिँ यहाँ। ओहो
हिँडेर आधी घन्टा लाग्थ्यो होला नि,
तर बानी भएपछि त
15 मिनट।
डेली यति नै बाटो जाऊ आऊ भयो भने यति टाढो स्कुल चाहिँ हिँड्नु भएन होला है।
अब पहिले पनि हामी हिँडेकै त हो नि, हिँडेर त पाहाडमा नि हामीलाई पनि त्यो त
राम टिकटक बनाउँदै राम्री मान्छे त त्यसै राम्री आउँदो रहेछ।
हेलो।
ब्युटिसियन हो अनि त्यसै अनि मेकअप त गरेर राम्री बनेर हिँड्नु परिहाल्यो नि।
बुढीको खाना हो क्या, एकदम राम्रो पौष्टिक खाना हो। त्यो सेतो फुल फुल्छ नि, हो त्यो कलेक्सन गर्छ क्या, त्यसरी चिन्छु म त्यसलाई।
अनि त्यो चारवटा भेट्यो भने चाहिँ के हुन्छ, जोडी बाँधिन्छ?
भाग्यमानी अरे।
ल भाग्य खोज भाग्य।
भेटिँदैन त्यो, भेट्दै नभेट्ने भएर हो क्या त्यो खोज्नु
लु यहाँनिर भुइँमा यो चाहिँ चारवटा यो पत्ता देखिरहेको छ नि,
कहिल्यै भेटिँदैन।
हुँदै हुँदैन त। अनि कसरी भेट्नु?
चारवटा भेट्यो भने भाग्यमानी अरे। अनि ल भाग्यमानी हुनुलाई उहाँ पुरा खोज्दैछन् दुईजना चाहिँ।
एक मुखे रुद्राक्ष चाहिँ हुन्छ भने जस्तै हो क्या यो,
तिनवटा मात्रै हुन्छ अनि दुईटा हुन्छ है अङ्कल।
एकदम रेयर, यो चाहिँ एकदम हुँदै नहुने, भयो भने विश्वमा एउटा भेटिन्छ भने जस्तै हो कि त्यस्तो खालको
हो तपाईँले ठिक भन्नुभयो, ठिक।
यहाँको धारामा चाहिँ 24 आवरै पानी चाहिँ आउने, न यसको बिल छ न के छ, यो चाहिँ आइरहेको छ। यसलाई व्यवस्थित गरेर यसलाई सङ्कलन गऱ्यो भने कति राम्रो हुन्थ्यो होला कि।
हामी त्यहाँ बसेको ठाउँमा पनि यत्तिकै पानी, अब हेरेर मतलब छैन। उहाँ भए हाम्रो बिल कति बढिसक्थ्यो। 6:45 बज्यो, बल्ल घाम झुल्किनु आँटेको छ। यहाँ अलिअलि उज्यालो हुँदै आउँदैछ, तर त्यति राम्रो नदेख्दो रहेछ चिसो भएकोले। यहाँ चाहिँ अरू चाहिँ अब यता नदेखाउनु नै भन्नुहुन्छ, अब मैले देखाएकै छुइनँ है। अब उसले के खाँदैछ तपाईँले अगाडिको भिडियो हेर्नुभयो भने पनि थाहा पाइहाल्नुहुन्छ। हामीले चाहिँ घिउ सिमी लिन आँटेको होइन, 500 500को गरेको क्या। कस्तो राम्रो ठाउँ छ क्या यहाँनिर त फेरि। कस्तो बाक्लो दही छ है, मिठो। चिया भनेको त चिया टाइम लाग्ने रहेछ नि, हामी त यस्तो पो खाँदैछौँ त अहिले त। त्यो हिजो झन् खाएको कस्तो मिठो थियो। लाग्यौँ चिया खाएर। अहिले चाहिँ हामी खाना खाने ठाउँमा आइसकेको थियौँ। हिजो जहाँ खायौँ त्यहीँ छौँ। सबै गाडीहरू यहीँ रोकिँदो रहेछ। हामी चाहिँ यसो ट्याङ्की हल्का गर्नलाई चाहिँ यहाँनिर माथि आएको थियौँ। फेरि यहाँ आएपछि त हिजो पनि पानी परेको थियो सिरिर, अहिले पनि पानी परिरहेको छ। अब जति उता गयो त्यति गर्मी बढ्दै जान्छ, बढ्दै जान्छ, बढ्दै जान्छ। मेरोमा त खाना आयो, अब नदिने अरे खाना
दिनुहुन्छ भन्नु।
हो र।
दिनुहुन्छ है भन्नु।
राम्रो राम्रो फुलहरू के यहाँ त। यो फुल चाहिँ बाटैभरि थियो, यो सबैकोमा क्या कस्तो राम्रो देखेको, तर यहाँ त एक एकवटा मात्रै भएकोले त्यस्तो देखिएन। बाटोमा त झुप्पा झुप्पा थियो। अब चाहिँ हामी खाना खाएर हिँड्ने तर्खर, घाम मजाले लाग्यो। हिजोभन्दा पानी बढेको हो, घटेको बढेको कस्तो धेरै यस्तो थियो र।
घटेको छ।
ओमो खोला तर्दैछौँ हामी पुरा।
यहीँ बढी हुन्छ हौ अहिले, यो गाडी 1 घन्टा आधी छिटो हुन्छ अरे कि।
पछाडि खिच्छ न।
के पनि लगेको थिएन, राम्रो बोरै बोरा आउँछ त भने आउनु चाहिँ। हामी भर्खर घर आइपुग्यौँ ठिक्क 3:15मा। तिमी यहीँ बस्ने? सानो मान्छे अब यहीँ बस्छ, अब यहीँ राख्ने हो।
नानी हाम्रो।
ल अब सबैजना जान आँट्यो, अब फ्रेस हुने हामी। हामी त कोसेली खोल्दै हेर्दैछौँ है, पाहाडको कोसेली।
कस्तो राम्रो भइरहेको।
आमामा के के राखिदिनु भएछ कोला। अनि यो सिमी हामीले किनेको पनि थियौँ, उहाँहरूले पनि राखिदिनु भयो, तर यो ठुल्ठुलो रहेछ।
मुन्टा त फ्रेस आइसक्यो। यो सिमी होइन नि यो, यो त फर्सीको मुन्टा, ए के अरे फर्सीको बिहा।
अनि त्यस्तै ए आमा कति धेरै तपाईँले त यति यति हामीले किनेर ल्याउँथ्यो नि, यति यति पनि सुकाउनुहुन्थ्यो, यति धेरै त एकैचोटि धेरै देखेको पहिलोचोटि हो।
त्यो यति धेरै
यो सिमी,
यो परेको के छ यो
सिमी, त्यो यो चाहिँ इस्कुसको मुन्टा।
तरकारीहरू छ।
अरू चाहिँ अब टिप्नु जानु पाइनँ भन्नुहुँदै थियो फर्सीको मुन्टा।
यी सिमी भेन्टा डल्ले खोर्सानी
खै यता देखाउँ त। ओहो, पाहाडको सब्जी त अब एक दुई दिन मजाले खान पाउने भयौँ हामीले।
यी पनि कागती हालिदिनु भएछ।
कागती, त्यहाँनिर बोट थियो।
त्यहाँ फलेको कागती
के हो त्यो? आडु जस्तो देखिन्छ,
आडु नै हो क्या
आडु।
पिच
म चाहिँ नुहाइधुवाइ गरेर पनि एकदम फ्रेस भएर बसेको, लुगा अलिकति पनि धोएँ लाएको लुगा।
यत्रो धेरै नि त कागती त।
उहाँ चाहिँ नुहाएको छैन
अहिले नुहाएर अहिले मलाई घमाउरा हुनु छैन।
भए पनि म त कस्तो फ्रेस भएँ, लुगा पनि धोइहालेँ होइन। अब आनन्द भयो नि त। नानीहरू त अनि आउँदा नानीहरू छ भनेको त नानी त छैन रहेछ, नानी त कन्याम चिसोमा घुम्दैछ, भिडियो पठाउँदैछ, हेर्दैछौँ।
के
अब अहिले आएपछि यहाँ यस्तो गर्मी छ, अहिले बाटोमा हावा त्यो के अरे त्यो हुस्सु लागेको बेला त वाउ क्या मजा भइरहेको थियो है।
अब के गर्नु, अब त्यो मजा यहाँ छैन, के गर्नु, यस्तै हो। अब हामी फ्रेस भइसक्यौँ, अहिले भ्यायौँ भने मम्मीहरूकोमा जान्छौँ। अनि अब खानासाना पकायो खायो रेस्ट गर्ने, आज केही गर्दैनौँ हामी अरू। अब नानीहरू भएको भए चाहिँ यसो बाहिर खाना खानु जाउँ भनेर सोचिरहेको थियौँ। अब उनीहरू अब भरे बेलुका कति बेला हुन्छ भनेर फोन गर्यो। ल यस्तै हो गन्थन मन्थन, बाई बाई।